यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रतिनिधि सभाबाट पारित भएको छ। प्रतिनिधि सभाको हिजो बसेको बैठकको बहुमतले नीति तथा कार्यक्रम पारित गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 5 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दै सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिनुभएको थियो। प्रतिनिधि सभाको अर्को बैठक आज दिउँसो 1 बजे बस्ने कार्यक्रम छ। प्रतिनिधि सभामा जवाफ दिने क्रममा प्रधानमन्त्री प्रचण्डले सरकारले संसदमा पेश गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा सबै राजनीतिक दलका विचार र भावना समेटिएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले यसपटकको नीति तथा कार्यक्रममा केही मौलिकता सहित प्रस्तुत गरिएको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले मंगिर 4 मा सम्पन्न निर्वाचनपछि बनेका दुवै गठबन्धनका न्यूनतम साझा कार्यक्रमका सकारात्मक विषयहरूलाई नीति तथा कार्यक्रममा समेटिएको हुनाले यो राष्ट्रिय सहमतिको दस्तावेज भएको पनि बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सरकारको नीति तथा कार्यक्रमलाई कतिपयले ठीक ढंगबाट आएको र कतिपयले केही सच्याउनुपर्छ भन्ने सुझाव दिए पनि समयमा देशलाई निकास दिने गरी नीति तथा कार्यक्रम ल्याइएको बताउनुभयो। यसअघि प्रतिनिधि सभाको बैठकको शुरूमै समय लिएर प्रधानमन्त्री प्रचण्डले पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरीबारे प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीलाई जोड्नु उचित नभएको धारणा राख्नुभयो। प्रधानमन्त्री प्रचण्डले जलहरी लगायतका विषयमा काम गर्ने क्षेत्राधिकार पशुपति क्षेत्र विकास कोषको भएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले पशुपति क्षेत्र विकास कोषसँग सम्बन्धित विषयमा प्रमुख प्रतिपक्षी दलको नेतालाई जोडेर विचार व्यक्त हुनु उचित नभएको धारणा पनि राख्नुभयो। प्रधानमन्त्री प्रचण्डले जलहरी राख्दा भएको भनिएको अनियमितताबारे अख्तियार दुरूपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको उल्लेख गर्नुहुँदै सरकारले त्यसमा सहयोग गर्ने बताउनुभयो। माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले संसदमा समय लिएर दिनुभएको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सदन अवरूद्ध पारेपछि शीर्ष नेताहरूबीच भएको सहमति अनुसार प्रधानमन्त्री प्रचण्डले स्पष्टीकरण दिनुभएपछि संसदको अवरोध हिजो हटेको थियो। त्यसअघि प्रमुख तीन दलबीच पशुपतिमा राखिएको सुनको जलहरीका सम्बन्धमा सरकारका तर्फबाट सदनलाई प्रश्न पार्ने सहमति भएको थियो। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शीर्ष नेताबीच भएको छलफलमा प्रधानमन्त्री प्रचण्डले संसदमा सम्बोधनका क्रममा पशुपतिमा राखिएको सुनको जलहरीका विषयमा प्रश्न पार्ने सहमति गरिएको थियो। बैठकमा प्रधानमन्त्री प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतका नेता सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेठ 17 गतेदेखि 20 गतेसम्म भारतको औपचारिक भ्रमण गर्नुहुने भएको छ। प्रधानमन्त्री प्रचण्ड भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा भारत भ्रमणमा जान लाग्नु भएको परराष्ट्र मन्त्रालयले हिजो जनाएको छ। प्रधानमन्त्री प्रचण्डले जेठ 18 गते भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग हैदराबाद हाउसमा प्रतिनिधिमण्डल स्तरीय वार्ता गर्नुहुनेछ। भ्रमणका क्रममा प्रधानमन्त्रीले भारतका राष्ट्रपति, उपराष्ट्रपतिसँग शिष्टाचार भेट गर्ने कार्यक्रम पनि छ। वार्तापछि दुवै देशका प्रधानमन्त्रीले संयुक्त रूपमा पत्रकार सम्मेलन गर्नुहुनेछ। भारतका प्रधानमन्त्री मोदीले नेपालका प्रधानमन्त्री र उहाँको प्रतिनिधिमण्डलको सम्मानमा दिवाभोजको आयोजना गर्नुहुनेछ। प्रधानमन्त्री प्रचण्डले नेपाल उद्योग वाणिज्य महासंघ र भारतीय उद्योग परिसंघले संयुक्त रूपमा आयोजना गर्ने नेपाल भारत व्यापार शिखर सम्मेलनलाई सम्बोधन गर्नुका साथै दुवै देशका व्यापारीहरूसँगको अन्तर्क्रियामा सहभागी हुनुहुनेछ। प्रधानमन्त्री प्रचण्डले भारतका लागि नेपाली राजदूत शंकर प्रसाद शर्माले आयोजना गर्नुहुने स्वागत समारोहमा सहभागी भई भारतमा रहेका नेपाली समुदायसँग कुराकानी गर्नुहुनेछ। प्रधानमन्त्री प्रचण्डले जेठ 20 गते काठमाडौँ फर्कनु अघि मध्य प्रदेशको उज्जैन र इन्दौरको भ्रमण गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्रीका रूपमा प्रधानमन्त्री प्रचण्डको यो चौथो भारत भ्रमण हो। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरूद्ध केही समयमै ठूलो कार्य अघि बढ़ाउन लागेको बताउनु भएको छ। प्रेस सेन्टरको 19औं साधारण सभा एवं 21औं कृष्ण सेन इच्छुक स्मृति दिवसका अवसरमा हिजो आयोजित समारोहमा प्रधानमन्त्री प्रचण्डले आफू भ्रष्टाचार र बेतिथि विरूद्ध उभिएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले जनयुद्धमा करोड़ौं जनताले साथ दिए जसरी भ्रष्टाचार र बेतिथि विरूद्धको आन्दोलनमा पनि जनताको साथ पाउने विश्वास आफूले गरेको बताउनुभयो। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भ्रष्टाचार विरूद्ध अभियान चलाउँदा सरकार घेराबन्दीमा परेको बताउनुभयो। विगतमा हालीमुहाली गरेकाहरूले घेराबन्दी गर्नु अस्वाभाविक नभएको भन्नुहुँदै मन्त्री शर्माले सरकारले गरेका राम्रा कामलाई जनता सामु लैजानु पर्नेमा जोड़ दिनुभयो। माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले माओवादी नेतृत्वको सरकारका विरूद्ध वैदेशिक र आन्तरिक घेराबन्दी तोड्न सबै आ आफ्नो ठाउँबाट लाग्नुपर्छ भन्नुभयो।
कांग्रेस सभापति शेरबहादुर देउवाले प्रजातन्त्रको सुदृढीकरणका लागि सबै लाग्नुपर्ने बताउनु भएको छ। नेपाल प्रेस युनियनको 32औं स्थापना दिवसका अवसरमा काठमाडौँमा हिजो आयोजित कार्यक्रममा सभापति देउवाले प्रजातन्त्रलाई बलियो बनाउन सबै लाग्नुपर्ने बताउनुभयो। सभापति देउवाले प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै भएको उल्लेख गर्नुहुँदै प्रजातन्त्रको खिलाफमा केही शक्ति लागेकाले त्यसप्रति सबै सजग हुनुपर्ने बताउनुभयो। सभापति देउवाले लोकतन्त्रमा प्रेसले गर्ने आलोचनालाई सहन सक्ने क्षमता राख्नुपर्ने भन्नुहुँदै कांग्रेसबारे आलोचना गर्न पत्रकारहरूलाई आग्रह पनि गर्नुभयो। कार्यक्रममा नेपाली कांग्रेस सूचना संचार तथा प्रचार विभागका प्रमुख मीन विश्वकर्माले पत्रकारलाई व्यावसायिकतालाई प्राथमिकता दिएर अघि बढ़न सुझाव दिनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गर्मी यामसँगै पानी पर्न थालेकाले डेंगूको संक्रमणबाट जोगिन आग्रह गरेको छ। मन्त्रालयले हिजो एक सूचना जारी गर्दै पानी परेसँगै लामखुट्टेका लार्भाको संख्या बढ़ने भएकाले डेंगू संक्रमणबाट जोगिन आवश्यक रहेको औल्याएको छ। हुलाक बचत बैंक बारामा बचतकर्ताहरूले जम्मा गरेको करिब 2 करोड़ रूपियाँ ठगी गरी फरार रहेका जिल्ला हुलाक कार्यालय बाराका प्रमुख बलिराम प्रसाद कुर्मीलाई प्रहरीले पक्राउ गरेको छ। हुलाक बचत बैंकका लगानीकर्ताहरूले जम्मा गरेको 1 करोड़ 95 लाख भन्दा बढ़ी रकम हिनामिना तथा ठगी गरी फरार रहेका प्रमुख कुर्मीलाई हिजो पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब परीक्षक पुरूषोत्तम पाण्डेले जानकारी दिनुभयो। नेपाल विद्युत प्राधिकरणले अबको 2 महिनाभित्र काठमाडौँमा भूमिगत लाइनबाट विद्युत वितरण गर्ने तयारी गरेको प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले जानकारी दिनुभएको छ। र राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त महेन्द्रमान गुरूङले सूचनाको हक भ्रष्टाचार नियन्त्रणको उपयुक्त माध्यम भएको बताउनु भएको छ। सूचनाको हकका लागि राष्ट्रिय महासंघले सूचना आयोगको सहयोगमा राजधानीमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा उहाँले शासन पद्धतिलाई जिम्मेवार बनाउन सूचनाको हक सम्बन्धी कानूनको भूमिका महत्वपूर्ण रहने बताउनुभयो। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।